हेलो नमस्कार साथीहरू, आज म तपाईलाई यस भिडियोमा सेकेन्डरी मार्केटको बारेमा फुल डिटेलमा एक्सप्लेन गरेको छु। तपाई यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले सेकेन्डरी मार्केटसँग सम्बन्धित कुराहरू सम्पूर्ण कुराहरू जानकारी लिनुहुनेछ। यदि हाम्रो यस च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला ताकि आगामी दिनहरूमा आउने यस्तै प्रकारका इन्फर्मेटिभ भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँको मोबाइलमा जानेछ। सेकेन्डरी मार्केटको छोटो इन्ट्रोडक्सन सरल भाषामा के बुझ्नुहोस् भन्दाखेरि सेयर बाई एन्ड सेल गर्ने मार्केट। तपाईँले प्राइमेरी मार्केटमा आइपिओ मात्र भर्नुहुन्छ, एफपिओ राइट सेयरहरू भर्नुहुन्छ प्राइमेरी मार्केटमा भने सेकेन्डरी मार्केटमा तपाईँले प्राइमेरी मार्केटबाट बेचेको सेयरहरू तपाईँले सेकेन्डरी मार्केटमा किन्न सक्नुहुन्छ अथवा प्राइमेरी मार्केटमा किनेको सेयरलाई तपाईँले सेकेन्डरी मार्केटमा बेच्न सक्नुहुनेछ। सेकेन्डरी मार्केटमा छिर्नको लागि सबैभन्दा पहिलो काम गर्नुपर्छ, तपाईँले ब्रोकर एकाउन्ट बनाउनुपर्छ। ब्रोकर एकाउन्ट बनाउँदाखेरि तपाईँलाई एकदमै नजिक, घरबाट नजिक हुने ब्रोकर अफिस चुज गर्नुहोला, किनभने समय समयमा तपाईँहरू ब्रोकर अफिस जानुपर्ने हुन्छ। त्यही भएर तपाईँ टाढा तपाईँले ब्रोकर एकाउन्ट बनाउनु, घरदेखि टाढा ब्रोकर एकाउन्ट बनाउनु भएको छ भने तपाईँले भोलिका दिनमा गाह्रो हुनसक्छ। त्यही भएर तपाईँले घरबाट नजिक कुन ब्रोकर छ त्यो ब्रोकर चुज गर्नुहोला। तपाईँलाई घरबाट पाए पर्ने र विश्वासिलो भरपर्दो ब्रोकरकोमा गएर तपाईँले ब्रोकर एकाउन्ट र टिएमएस एकाउन्ट बनाउनु होला। ब्रोकर एकाउन्ट बनाइसकेपछि तिनीहरूले हामीहरूलाई क्लाइन्ट आइडी र पासवर्ड दिएका हुन्छन्। तपाईँले क्लाइन्ट आइडी र पासवर्ड राखिसकेपछि ब्रोकरको थ्रुबाट तपाईँले सेयर किनबेच गर्न सक्नुहुनेछ। सेयर किनबेच गर्दाखेरि ध्यान दिनुहोला, नयाँ लगानीकर्ता हुनुहुन्छ तपाईँ, नयाँ नयाँ भर्खर भर्खर इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँले कुनै पनि कम्पनीको बारेमा नबुझिकन लगानी नगर्नुहोला। तपाईँ लङ टर्मको लागि लगानी गर्दै हुनुहुन्छ भने कम्पनीको बारेमा नबुझिकन तपाईँले लगानी गर्नुभयो भने तपाईँको पैसा डुब्न सक्छ अथवा तपाईँ लसमा जान सक्नुहुन्छ। त्यही भएर फन्डामेन्टल, कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गरेर मात्र स्टक किन्नुहोला। स्टक किन्नुभयो भने तपाईँले लङ टर्ममा पनि प्रफिट कमाउन सक्नुहुन्छ, त्योबाट केही तपाईँले इन्कम गर्न सक्नुहुनेछ। तपाईँले आजभोलि देखिन्छ नि फेसबुकहरूको ग्रुपहरूमा पोस्ट गरेर आज यो किन्दा ठिक हुन्छ, आज यो किन्दा ठिक हुन्छ भनेर तपाईँ अरूको हल्लाको भरमा कुनै पनि सेयर स्टकहरू नकिन्नुहोला। आफूले आफूले रिसर्च नगरिकन, अलि जान्ने मान्छेसँग नबुझिकन तपाईँले जस्तो पाए त्यस्तै फेसबुकको ग्रुपहरूमा गरेको पोस्टको आधारमा तपाईँले सेयर किन्न थाल्नुभयो भने तपाईँको लसमा जान सक्छ। त्यही भएर तपाईँ किन्ने बेलामा, स्टक किन्ने बेलामा तपाईँले अलि ध्यान दिनुहोला। तपाईँसँग 4-5 लाख रुपियाँ छ भने तपाईँले एउटै स्टकमा मात्र सबै पैसा नहाल्नुहोला। एउटै स्टकमा सबै पैसा हाल्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो कम्पनी यदि लसमा गयो, त्यसको सेयर भ्यालु घट्यो भने तपाईँहरू पनि लसमा जानुहुनेछ स्वाभाविकै रूपमा। अनि तपाईँले धेरै ठाउँमा लगानी गर्नुभयो भने एउटामा 1 लाख, अर्कोमा 1 लाख, अर्कोमा 1 लाख गरेर 5वटा कम्पनीमा लगानी गर्नुभयो, 5 लाख लगानी गर्नुभयो भने एउटाबाट लस भए पनि अर्कोबाट कभर गर्छ, रिस्क कभर गर्छ। त्यही भएर तपाईँहरू एउटै कम्पनीमा मात्र फोकस नगर्नुहोस्। यही छ मेरो सानो सल्लाह सुझाव। कस्तो लाग्यो यो भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रियाको अपेक्षाका साथ अर्को भिडियोमा छिट्टै भेट हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोला। नमस्ते।